आफ्नो नेतृत्वमा पार्टी चुनावमा होमिँदा आएको परिणामका कारण नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिए। इतिहासमै सबैभन्दा कमजोर अवस्थामा पार्टी पुगेपछि थापाले नैतिकता देखाउँदै राजीनामा दिँदा काङ्ग्रेसको भन्दा गए गुज्रेको हालत नेपाली कम्युनिस्ट पार्टी नेकपाले भोगेको छ। काङ्ग्रेसले कम्तीमा प्रत्यक्षतर्फ 18 सिट जित्दा नेकपाले दोहोरो अङ्क पनि छुन सकेन। देशैभरबाट जम्मा 8 सिट मात्र जित्दा पनि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड त्यसको जिम्मेवारी लिन तयार छैनन्। थोरै भए पनि नैतिकताको प्रदर्शन गरेर पार्टी ओह्रालो लाग्दाको जिम्मा लिनुको साटो उल्टै आफ्नो असक्षमतालाई ढाकछोप गर्नतर्फ उनी लागेका छन्। पार्टीको गिर्दो लोकप्रियतालाई स्वीकार्न नसकेका उनी अन्तर्घात भएको रटानमै रमाइरहेका छन् भने आफ्नै नेता, कार्यकर्ता र समर्थकलाई कारबाही गर्नुपर्ने पक्षमा जोड दिन थालेका छन्।
केन्द्रीय सदस्य मध्ये प्रदेश सदस्य, तपाईको जनवर्गीय संगठनको केन्द्रीय नेताहरू को क्षेत्रमा गएनन्, कसले भोट हालेनन्, कसले घन्टीमा हाले, त्यो रिपोर्ट तपाईहरुले दिनै पर्यो हामीलाई। तिनलाई कारवाही गर्नै पर्छ, नत्र भने पार्टी बनाउन सकिँदैन। कुरा बुझ्नु, तिनलाई अहिले कारवाही गरिन्छ र सबभन्दा पहिला सुरु गरिन्छ केन्द्रीय सदस्यहरूबाट। 50% घन्टीमा गए भन्ने जेनरल रिपोर्ट आएको छ। हामीले भनेका छौँ ठोस ल्याउनुहोस्, को कोले हालेन, को को घन्टीतिर गएको देखियो, तिनलाई हामी आँखा चिम्लेर कारवाही गर्छौँ। अहिले पार्टी पुनर्गठन यहीँबाट सुरु हुने हो, नयाँ पार्टी बनाउने क्रम पनि यहीँबाट सुरु हुने हो।
22 कम्युनिस्ट दल मिलाएर चुनावमा जाँदा पनि प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 9 सिटमा मात्रै जित हासिल हुँदा प्रचण्डले नैतिकता देखाउन सकेनन्। बरु कार्यकर्तालाई आँखा चिम्लेर कारबाही गर्नतर्फ उनी तम्सिएका छन्। रुकुम पूर्वबाट प्रचण्ड एक्लैले जिते पनि सहसंयोजक माधव नेपाल र अन्य शीर्ष नेताहरू नारायण काजी श्रेष्ठ, डाक्टर भीमबहादुर रावल जस्ताले चुनाव हारे। अरू त अरू प्रचण्डले आफ्नै छोरी रेणु दाहाललाई चितवन 3 र बुहारी बिना मगरलाई कञ्चनपुर 1मा समेत जिताउन सकेनन्। त्यसैले पार्टीको यो हरिबिजोगपछि प्रचण्ड र माधवलाई चाँडो तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गरेर बिदा हुन दबाब परेको छ। बिहिबार पार्टीको केन्द्रीय कार्यालयमा आयोजित जनसङ्गठनका इन्चार्ज र पदाधिकारीहरूको छलफलका क्रममा नयाँ नेकपाको नेतृत्व तेस्रो पुस्ताले मात्र गर्न सक्ने भन्दै प्रचण्ड माधवलाई नेतृत्व हस्तान्तरणका लागि सुझाव दिएको थियो। तर प्रचण्ड पुस्तान्तरण भन्दा पनि एकता महाधिवेशन गर्नतर्फ जुटेका छन्। उनले उक्त छलफलमै पार्टीलाई महाधिवेशनतर्फ अग्रसर गराइने र सङ्गठनलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने आवश्यकता रहेको उल्लेख गर्दै छिटै महाधिवेशनको प्रक्रियामा प्रवेश गर्ने बताए। पार्टीको यो हरिबिजोग हुँदा पनि प्रचण्डकै पछि लागेका तेस्रा पक्ष भने अब नेकपा अझ सशक्त भएर आउने दावी गर्छन्।
नेतृत्व तहमा एउटा प्रक्रिया, विधि प्रक्रियाबाट अब नेतृत्वमा चाहिँ के भने केन्द्रीकरण चाहियो, रूपान्तरण चाहियो र चाहिँ अब जनताले विश्वास गर्न लायकको पार्टी र नेतृत्व निर्माण गर्ने र कम्युनिस्ट पार्टी पुनर्गठन गरेर अब अगाडि बढ्ने एकता प्रक्रिया भन्दा नि पुनर्गठन प्रक्रिया अगाडि बढाउने विषयमा हाम्रो पार्टी प्रतिबद्ध छ र हाम्रो अध्यक्ष प्रचण्डले आजै पनि त्यही भन्नुभएको छ। यस अर्थमा विगतका कमजोरीको गम्भीर समीक्षा गर्छौँ। यो एउटै मत परिणामबाट, एउटै निर्वाचन परिणामबाट हामी समग्रमा बिग्रियौँ भन्ने होइन, हाम्रा केही स्टेपहरू ल्याप्सेस भएका छन्, कमजोरी भएका छन्, ती स्टेपहरू हामीले सच्याउँछौँ।
अहिले नेकपाले तल्लो कमिटीमा सर्कुलर गरी चुनावको समीक्षा रिपोर्ट पठाउन निर्देशन दिए बमोजिम रिपोर्ट सङ्कलनको काम जारी छ। प्रचण्डले भने जस्तै आउने रिपोर्टले अन्तर्घात नै भएको पुष्टि गरे पनि त्यसको प्रमुख कारण नेतृत्व पङ्क्ति नै देखिनेछ। दशकौंदेखि पार्टीको नेतृत्व गरेर पनि नेता कार्यकर्तामा पार्टीप्रति विश्वास जगाउन नसक्नु प्रचण्डकै कमजोरी रहेको जानकारहरूको बुझाइ छ।
मेन चाहिँ कम्युनिस्टहरू नै परिवर्तन भएन भन्छु म चाहिँ। है, अब अर्को कुरा के छ भने अब एउटा प्रणालीले केही न केही विकास गरेर हुन्छ। जस्तो डेमोक्रेसी, अब पार्लियामेन्ट सिस्टममा के भन्दाखेरि त्यो सिस्टमले नै केही विकास गरेको हुन्छ के, पार्टीले त केही गर्दै गरेन, नयाँ सोचै ल्याएन उनीहरूले के। त्यो कारणले यो भइरहेको पार्टीलाई माने पत्याएन जनताले। सत्य कुरो चाहिँ यही हो ल।
पार्टीकै केन्द्रीय सदस्यहरूले समेत घन्टीमा नै भोट हालेपछि प्रचण्डमा आक्रोश बढ्दो छ। करिब 2 दर्जन कम्युनिस्ट पार्टीसँग एकता गरेर पुनः जादुई अङ्क ल्याउने सुनिश्चित ठानेका प्रचण्ड सोचे अनुसारको मत नआएपछि रुष्ट छन्। 2062-63को जनआन्दोलनबाट नेपाली राजनीतिको मियोको रूपमा उदाएका प्रचण्डसहित 12 बुँदे पक्षधरहरू रासोपाको लहरले पत्ता साफ हुने अवस्था आएपछि अब तत्कालीन माओवादी जनयुद्धको हिसाब समेत रवि र बालेनले गर्नुपर्ने भएको छ। चुनावी हारको नैतिक जिम्मेवारी लिएर नयाँ पुस्तालाई मार्ग प्रशस्त गर्नुको सट्टा कार्यकर्तामाथि कारबाहीको डन्डा चलाउनु र पदमै टाँसिएर महाधिवेशनको दाउपेच खेल्नुले प्रचण्डको राजनीतिक ओह्रालो यात्रा थप निश्चित बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।